आइतबार प्रधान न्यायाधीश सुशीला कार्की र न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठको इजलासले 68 सालको प्रकरणको 5 वर्षपछि बल्ल फैसला गरेको हो। उक्त घोटालामा नेपाल प्रहरीका 3 पूर्व महानिरीक्षक ओम विक्रम राणा, हेम गुरुङ र रमेश ठकुरीलाई दोषी ठहर गरेको छ। अदालतले दोषी ठहर गर्दै राणालाई 2 वर्ष जन्मकैदसँगै 50,000 रुपैयाँ जरिवानाको फैसला सुनाएको छ भने पूर्व प्रहरी महानिरीक्षक गुरुङ र ठकुरीलाई 1 वर्षको जन्मकैदसहित 40,000 रुपैयाँ जरिवानाको फैसला सुनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2068 जेठ 24 गते 34 प्रहरी, 2 ठेकेदार र बेलायती कम्पनी एस्योर्ड रिस्क विरुद्ध मुद्दा दायर गरेको थियो। अख्तियारले सुडानमा कार्यरत नेपाल प्रहरीका फर्मर पुलिस युनिट एफपीयू का लागि चाहिने आर्म पर्सनल क्यारियर एपीसी खरिदमा करिब 29 करोड रुपैयाँ घोटाला भएको दाबीसहित मुद्दा दायर गरेको थियो। त्यसैगरी सर्वोच्च अदालतले नेपाल प्रहरीका डिआइजी नवराज सिलवाललाई नियन्त्रणमा लिँदा परेको बन्दी प्रत्यक्षीकरण रिट खारेज गरिदिएको छ। सोही बन्दी प्रत्यक्षीकरण रिट उप फैसला गर्दै आइतबार न्यायाधीश द्वय जगदीश शर्मा पौडेल र दीप कुमार कार्कीको संयुक्त इजलासले रिट खारेज गरेको हो। त्यस्तै सर्वोच्च अदालतले कार्य सम्पादन मूल्याङ्कनको आधारमा डिआइजी नवराज सिलवाल नै उत्कृष्ट भएको फैसला गरेको छ। गत चैत 8 गते सर्वोच्चको बृहत पूर्ण इजलासले गरेको फैसलाको पूर्ण पाठमा 4 आर्थिक वर्षको कार्य सम्पादन मूल्याङ्कनमा नवराज सिलवालको नम्बर सबैभन्दा बढी देखिएको उल्लेख गरिएको छ।